भने मलाई भोलि फोन गर्नु होला। उहाँलाई उहाँ सरसँग छ मेरो नम्बर है। यहाँ सुन्नु न, त्यो फास्ट गर्नु पर्यो मैले।
आज यो तत्कालको समस्या भएर त दुई पर्दाखेरि पनि रिक्सै छ कि।
होइन, यस्तो छ कि भाइ, यो कस्तो भयो भने के त काम गर्नु पर्यो उनको अगाडि, होइन? खन्डी खन्डी लाएर काम गर्नु, त्यसलाई ट्रस्ट हुन्छ। यो त अब काम नगर्ने, म प्लान मात्र सुनाएर त भोलि त्यो गइसक्यो, त्यो गयो भने त भरै जान्छ, तिमीले तिर्नु पर्दैन होइन?
त्यसो त्यहाँ पनि र यता पनि ब्याकफिलिङको कुराहरू चाहिँ छ।
ए अनि भएको काम चाहिँ फिलिङ गरिदिने आउनु पर्यो,
ब्याकफिलिङ चाहिँ गरिदिइहाल्छ,
फिलिङ गरिदिउँ सबै फटाफट।
होइन? यो पऱ्यो, यस्तो पऱ्यो, उहाँ अफिससँग कोअर्डिनेसन गरेर।
काम गरेकोमा ब्याकफिलिङ गर्छ।
यसलाई माटो भराएर पुरा लेभल गर्नु पर्छ जस्तो खनेछ न तपाईँले त्यस्तै कुर्दी।
हामी सबै धनगढीको स्थानीयवासी हौँ। केही वर्ष पहिलासम्म जब यी भौतिक संरचनाहरू बनेका थिएनन्, भनौँ न ठुलो रोडहरू बनेका थिएनन्, यो 6 लेन रोडहरू बनेका थिएनन् या अरू चाहिँ रोडहरू नबन्दाखेरि धनगढीमा खासै डुबानको समस्या थिएन। तर अहिले यो विशेष गरी यो 6 लेनको रोड बनिसकेपछि र अरू भित्री चाहिँ ठुला ठुला रोडहरू बनिसकेपछि चाहिँ अहिले डुबानको समस्या विगत 2-4 वर्षदेखि हामीहरू देखिरहेका छौँ। र हिजो मात्रै 2-4 घन्टा चाहिँ ठुलो पानी पर्दाखेरि धनगढी त्यो पनि बजार जलमग्न अवस्थामा थियो। तपाईँहरू सबैले चाहिँ हिजोको मिडियामा सबैतिर त्यो सोसियल मिडियामा त्यो छाएकै छ। यो कुरा चाहिँ के हो भने हामीले सहर त बनाइरहेको छौँ, प्लानिङ पनि गरिरहेको छौँ, तर हामीले चाहिँ यो प्रपर चाहिँ ड्रेनेजको चाहिँ व्यवस्था नहुन सकेको हुनाले र हाम्रा जो पूर्वाधारहरू बनिरहेका छन्, जो सडकहरू पुलहरू जो बनिरहेका छन्, त्यो पनि हामी प्लानिङ अनुसार गर्न नसकेको अवस्थामा यो अहिले चाहिँ यो देखिएको छ। विशेष गरी आज यो जुन ठाउँमा अहिले हामी छौँ, यो 6 लेन जो राजपुरदेखि चाहिँ मोहनासम्म चाहिँ ड्रेनेज बनाउने भनेर योभन्दा अगाडि चाहिँ सहरी विकास मन्त्रालय चाहिँ सङ्घबाट चाहिँ प्लानिङ गरेर अलि झन्डै 1.5 किलोमिटरको चाहिँ बहुवर्षीय योजना सञ्चालन छ। र यो योजनाले मात्र भए पनि हामी 3, 13को, 4को, 2को चाहिँ यो मेन यो ठाउँको चाहिँ धेरै चाहिँ हदसम्म जो बाढी यो डुबानको समस्या छ यसलाई चाहिँ यसले समाधान गर्छ। त्यही भएर यो काम कस्तो प्रगतिमा भइरहेछ र यो एउटा जो धनगढीको मेन चाहिँ ड्रेनेज यो भइसकेपछि यस्तै गरिकन हामीले अहिले जो हिजो प्रदेशबाट पनि धनगढी जो सहरभित्र पनि जति पनि सडक योजनाहरू छन्, त्यतिखेर म तत्कालीन मैले चाहिँ प्लानिङ गर्दाखेरि बिना ड्रेनेजको एउटा पनि बाटो चाहिँ नबनाउने भनेर मैले पुरै 19वटा बाटो हेर्नु, तपाईँहरू गएर हेर्नुहोस्, प्रदेश सरकारबाट बनेका सबै ड्रेनेज नालीसहितका चाहिँ बाटाहरू छन्। र म धनगढी उपमहानगरपालिका प्लस स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारबाट जति पनि आयोजनाहरू यहाँ अहिले सञ्चालित छन् या सञ्चालन हुने क्रममा छ, यो सबैलाई यो कुरालाई ध्यानमा राखेर हामीले विशेष गरिकन यहाँको पानीको निकास चाहिँ हामीले गर्न सकेनौँ भने यो चाहिँ झन्झन यो चाहिँ बढ्दै जान्छ र यसको थायी निकास चाहिँ भनेको चाहिँ हाम्रो चाहिँ जो 2-3वटा नालाहरू छन्, जस्तै कैलाली नाला, उता सेतो पुलको नाला, ती नालाहरू र यो सबै चाहिँ यो त्यहाँ चाहिँ त्यो हामीले चाहिँ सबै त्यो चाहिँ ड्रेनेज त्यहाँ हालेर त्यसलाई लगेर मोहनामा नफालिन्जेलसम्म मलाई लाग्छ धनगढीको यो डुबान समस्या चाहिँ हुँदैन। र अब आगामी दिनमा प्रदेश सरकार होस् या स्थानीय सरकार होस् या सङ्घीय सरकार होस्, सबैले यो कुरालाई ध्यानमा राखेर योजना ल्याउनुपर्छ र धनगढीवासीलाई, धनगढी उपमहानगरपालिकावासीलाई चाहिँ डुबानको समस्याबाट बाहिर निकाल्नुपर्छ।
नमस्कार, म इन्जिनियर पुष्पराज भट्ट, सहरी विकास तथा भवन निर्माण कार्यालय धनगढीमा कार्यरत छु। अहिले हामीले यो मोहना नदीमा यो 6 लेनको दुईतर्फ सडक नाली बनाएर त्यसबाट यो चाहिँ बर्खामा जुन चाहिँ यहाँ पुरै पोन्डिङ भएको छ, हजुरले देख्न सक्नुहुन्छ। यो पानीको मोहना नदीमा निकास गर्नका लागि दुईतर्फ नाली बनाउने काम गर्दैछौँ। यो निर्माणाधीन अवस्थामै छ, तर हिजो हामीले देख्यौँ अत्यन्त अविरल वर्षा भयो र त्यो सबै पानी यो एरियाको यो नालीहरूले सफलतापूर्वक मोहना नदीमा निकास गरेको छ। यो नालीहरू चाहिँ सफल भएको छ, एक किसिमले सफल भइसकेको छ। अब यो 1.5 किलोमिटर लम्बाइ बनाउनु पर्नेमा अहिले त पार्सियली मात्रै कम्प्लिट भएको हुनाले माथिल्लो एरियाको पानी पनि यसमा निकास हुन्छ। निर्माण व्यवसायीले पनि अब राम्रोसँग काम गरेकै कारणले यो चाहिँ पानी निकास भएको हामीले बुझेका छौँ।
अलि स्थानीयहरूको गुनासो पनि छ, तपाईँहरूले सुन्नुभयो, यसमा के भन्नुहुन्छ?
यसमा हामी लागिरहेका छौँ। स्थानीयको गुनासोका सम्बन्धमा हामीले नियमित रूपमा स्थानीयसँग यसरी नै आज जसरी हामी सुन्यौँ यसरी साक्षात्कार भएर सधैँ समस्याहरू नयाँ आउँदै जान्छन्, त्यसलाई समाधान गर्दै गएको अवस्था छ र अहिले जे गुनासो आयो त्यो पनि समाधान भइहाल्छ।
यो कति नम्बर, यो कति नम्बर ठेक्का हो र यो कसको हो?
यो 46 नम्बर ठेक्का हो। यसको डिटेल मैले चाहिँ अब उता कार्यालयबाट हामीले चाहिँ कसरी बुझेका छौँ भने नाली निर्माण गर्नको लागि अगाडि खन्न त परिहाल्छ, अनि अगाडि कति धेरै लम्बाइसम्म खन्ने कि थोरै खन्ने भन्ने सम्बन्धमा 20 मिटरभन्दा बढी चाहिँ नखन्ने र 20 मिटर खनिसकेपछि त्यसमा चाहिँ निर्माण कार्य गर्ने भनेर नै हामीले चाहिँ निर्माण व्यवसायलाई निर्देशित गरेका छौँ। त्यही हिसाबले जति खनेको छ त्यसमा निर्माण कार्य भएको छ र अगाडि 20 मिटरमा चाहिँ निर्माण कार्य पानीकै कारणले, बर्खाको कारणले हुन नसकेको, त्योभन्दा अन्यथा चाहिँ होइन।
नै यो तपाईँले अहिले भन्नुभयो, तर 2 नम्बरको हकमा 2 नम्बरको जो नाली निर्माण भइरहेको छ, योभन्दा नि अगाडि मैले पटक पटक रिपोर्टिङ पनि गरेको छु, फिल्डमै आएर खिच्या पनि छु।
हजुर
यो एक महिना अगाडि खिच्या हुँ होइन, अहिलेसम्म पनि त्यो जस्ताको त्यसै छ, घरहरू भत्किने अवस्था छ, त्यहाँ जनताहरू एकदम पीडित छन्।
हजुर,
के भन्न चाहनुहुन्छ तपाईँहरूले ठेकदारलाई घचघचाउनुहुन्न?
हामीले नियमित रूपमा उहाँहरूलाई चाहिँ निर्देशित गरेकै कारणले अहिले यता पनि नाली चाहिँ निर्माण भएर यसले यहाँको बर्खाको पानी निकास गरेको छ। उतातर्फ पनि भन्सारको गेटमा अलिकति कनेक्सन गर्न बाँकी भएकोले त्यो जोडिन पाएको छैन, त्यो पनि निर्माण अहिले पनि निर्माण कार्य भइ नै राखेको छ। त्यस कारणले त्यो छिट्टै हुन्छ। हजुरले जुन ब्याकफिलिङको कुराहरू गर्नुभयो त्यो पनि यो जति नाली बनेको छ त्यसमा लगभग सबैतिर भइसकेको छ, कुनै स्थानमा बाँकी भएको कुरा हो, त्यो पनि हामी गर्न लगाउँछौँ। हुन्छ। अहिले यो जुन हामीले नाली निर्माण गर्दैछौँ यो बजेटको लिमिटेसनले गर्दाखेरि हामीले अहिले लगभग दुईतर्फै करिब डेढ डेढ किलोमिटरको हामीले निर्माण कार्य अगाडि बढाएको हो। जम्मा डेढ डेढ भन्दाखेरि 2700 मिटर जति छ र समग्र यसको चाहिँ एउटा मास्टर प्लान बनाइएको छ। त्यसमा झन्डै 17-18 किलोमिटरकै नालीको चाहिँ डिजाइनहरू छ। त्यसमा अब बजेटको व्यवस्था लगायतका कुराहरूले गर्दाखेरि त्यसको लिमिटेसनले हामीले यति अहिले चाहिँ निर्माण गर्दैछौँ। बाँकी पनि आगामी दिनमा बजेट व्यवस्था गर्दै निर्माण गर्ने। यो सम्बन्धमा त अहिले सायद हामीले यो 6 लेनको यो दुईतर्फ जो नाली बन्दैछ योभन्दा फरक विषय हो जस्तो लाग्छ। त्यो सम्बन्धमा पनि प्रत्येक नाली जे जति हाम्रो सहरी विकासबाट निर्माण भएका छन् तिनीहरू चाहिँ खोलाको त्यो एउटा लेभलभन्दा माथि सर्टेन एउटा ग्रेडियन्ट लिएर चाहिँ नै निर्माण भएको छन्। कुनै ठाउँमा ब्लकेजहरू भएको कारणले गर्दाखेरि त्यो समस्या आएको हुनसक्छ, नभए आउँदैन।